देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
गाई जात्राको महत्त्व र गाई जात्रा पर्वको जुन प्रकारको व्यङ्ग्य गर्ने पर्वको रूपमा लिएको थियो, तर अहिले पछिल्लो समय आज हुने, आज तिथि मिति तोकिएको पात्रोमा लेखिएको गाई जात्रा भन्दा योभन्दा अगाडि नै राजनीतिमा हुने र नेताहरू बिचमा हुने संवाद नै गाई जात्रा भएको हुनाले हामीले गर्ने गाई जात्राको महत्त्व बिस्तारै घट्दै गएको कुरा म स्वीकार्छु। किनभने हास्य र व्यङ्ग्य भन्ने कुरा एकदमै यो विषयवस्तुसँग आबद्ध हुनुपर्छ र व्यङ्ग्य भन्ने कुरा डाइरेक्ट भन्न मिल्दैन। ऋषि धमलाज्यूलाई व्यङ्ग्य गर्नु छ भने घुमाएर पत्रकारले नि बुझ्ने, दर्शकले नि बुझ्ने, ऋषि सरले नि बुझ्ने, तर मैले भन्दा घुमाएर भन्ने त्यो व्यङ्ग्य हुन्थ्यो। तर अहिले त्यो अवस्था छैन। फेसबुक, सामाजिक सञ्जाल र मिडियाले यस्तो बनाइदिइसकेको छ, कुनै पनि एउटा चिजलाई पहाड बनाएर देखाइदिइसकेको हुन्छ, भन्न पर्ने कुरा उनीहरूले भनिसकेको हुन्छ। हामीले भन्दा बढी त एक नेताले अर्को नेतालाई व्यङ्ग्य गरिसकेका हुन्छ, डाइरेक्ट भनिसकेका हुन्छन्। त्यसैले किरण केसी दाई आउनुभयो, मेरो आदरणीय दाजु, राता मकै दाजु, यहाँ आसन ग्रहणका निमित्त अनुरोध गर्न चाहन्छु। त्यसैले व्यङ्ग्यको अलिकति महत्त्व घट्दै गएको हो, तथापि पनि हामी हास्य व्यङ्ग्य कलाकार भएका नाताले हाम्रा प्रस्तुतिहरूमा व्यङ्ग्य गर्न जरुरी छ, व्यङ्ग्य गर्नुपर्छ। अब यसले कति काम गर्छ कति गर्दैन, र मलाई बारम्बार प्राय मिडियाकर्मी पत्रकारज्यूहरूले सोध्ने एउटा प्रश्न मध्ये एउटा प्रश्न भन्नुहुन्छ, तर मलाई त्यस्तो केही खालको प्रतिक्रिया नि आएको छैन, केही भन्नुभएको पनि छैन। र म भन्छु, मैले गर्ने व्यङ्ग्यभन्दा कडा व्यङ्ग्य उहाँहरूको आफ्नै पार्टीका नेताले गरिसकेका हुन्छन्। त्यसैले हाम्रो व्यङ्ग्यले त्यति नछोए तापनि तर दर्शक र नेपाली जनताले व्यङ्ग्य खोज्नु भएको रहेछ। अहिले भएको देशको परिस्थितिलाई कसरी कलाकारले व्यक्त गर्छन् भन्ने कुरा पनि खोजेका छन्। म लामो समय लिँदिनँ, हामी अलिकति अर्को कार्यक्रममा जानुपर्ने छ। दीपक राज गिरीज्यू र म अब अलिकति ऋषि धमलाजीकै आजको दिनमा नेपाली जनता जान्न चाहन्छन्, प्रधानमन्त्रीज्यू के छ तपाईँको अहिलेको स्थिति?
अलिकति मेरो
उता गोविन्द केसीजी अनसन बसिराख्नु भएको छ, तपाईँ के गर्नुहुन्छ?
ए बाबा भएन, तिमीले बस त किन गर्नु? मैले के गरेँ? मैले त पहल गरेको गरिहाल्छु। अब त्यही कारण अब केही आयो भने मै गएर अनसन बस्ने मात्रै भयो, के गर्नु? यो मेरो पालामा चाहिँ यो गोविन्द केसी नबस्ने हुन्थ्यो भनेको यही पालामा। अब होइन भनौँ, हो भनौँ, के भन्यो? मैले त सबैलाई पढाएर सबैले हाम्रो पहिलेका स्वास्थ्य मन्त्री, अहिलेको स्वास्थ्य मन्त्री सबैलाई राखेर चाहिँ मैले गरेँ बाबा, मैले त पहल गरिरहेको छु त। अब हामीले गर्नु माग त कहाँबाट हुन्छ मागलाई? त्यसले चाहिँ अब गोविन्द केसीजीले यसरी नै ढिपी गरिसक्नुहुन्छ भनेदेखि म पनि गएर टिचिङमा छेउमै गएर अनसन बस्दिन्छु ल। अब उपाय त त्यो देऊ, अरू के पनि छैन।
अब पुष्पकमल दाहालजीतिर जाउँ, खासै त्यस्तो मेरो तयारी पनि छैन। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल आजको दिनमा जनता जान्न चाहन्छ, चितवनमा चुनाव त जित्नुभयो प्रचण्डजी, तर दुई पटकको निर्वाचन मतपत्र च्यातिनुको कारण के हो? आज जनताले भन्न त भनिरहेका छन्, आलोचित त भइरहेका छन्, त के भन्नुहुन्छ नेपाली जनता जान्न चाहन्छन्? म नि जनता होइन, तपाईँ बढी जान्न चाहनुहुन्छ र तपाईँले जानेर त्यति धेरै केही हुन्छ जस्तो नि मलाई लाग्दैन। तर विडम्बना हामीले तपाईँले सोधेपछि भन्नै पर्ने यो बडो गजबको एउटा हाम्रो एउटा चाहिँ नि चलन छ। जहाँसम्म त्यहाँ चुनावको कुरा छ, जितिसकेपछि, खेल जितिसकेपछि, रोनाल्डोले गोल हानिसकेपछि धाँधली भयो यता भयो भन्नु कुनै जरुरी छैन, सिट लोइहाल्छ। चुनाव पनि त्यही हो, दुईचोटि तिनचोटि भन्ने कुनै कुरो छैन। र जहाँसम्म मतपत्र च्यातियो भन्ने कुरा छ, यसमा म सिधै के भन्छु भने नेपाली कङ्ग्रेस सबभन्दा ठुलो दल, हामी तेस्रो दल मिलेर एउटा जाबो महानगरको उम्मेदवार उठाउँदा पनि हार्ने स्थिति आउँछ भने मतपत्र नच्यातेर ऋषिजी तपाईँको गलबन्दी च्यातिन्छ त। त्यसैले यसलाई नराम्रो सोच्दा त नराम्रै हुन्छ, तर अलिकति यसलाई सकारात्मक रूपमा सोच्ने हो भने हाम्रा विशेष गरी नेताहरूज्यूलाई यसले एउटा के चाहिँ ठुलो सन्देश दिन्छ भने भोलिका दिनमा कुनै पनि एउटा विशिष्ट व्यक्तिका व्यक्ति चुनावमा उठ्यो तर त्यहाँ जित्ने अवस्था आएन भने कसरी जित्न सकिन्छ त भन्ने एउटा बाटो त देखायो नि त, त्यसमा त हामी जाउँ न। त्यसैले यसलाई नकारात्मक रूपमा नलिउँ, दुईचोटि खेले पनि तिनचोटि खेले पनि खेल खेलेर गोल हानेर जितिसकेपछि हार्नेले त्यसो गरेर उसो गरेर भन्नु कुनै मतलब छैन। सिल्ड लिएर हिँड्छन्, हामी पनि त्यति हो। धन्यवाद।
अब रामचन्द्र पौडेल गरौँ लास्ट। हेलो,
म त यसै बिलख भन्छन् उसै बिलख भन्छन्, अरू त अरू ऋषि धमलाले नि हेला गरे जस्तो लाग्यो। अब ऋषि रिपोर्टर्स क्लबमा जाउँ भने नि त्यो भिरकुटी बन्द भित्र बुढाकिरा कता लगाएर छ, बाटै देखिँदैन। अब यो अवस्थामा अब यता देउवाजीले पनि के के गरे हो, धेरै लफडा छ। अब यता चाहिँ पशुपतिजीले नि पार्टी फुटाउनु भएको रहेछ, कसरी फुटाउनु मिल्दो रहेछ, म त यसो त्यतातिर पो लागेको कि जस्तो लागेको छ। मलाई पनि हैरान बनाएका छन्, कहिलेकाहीँ त लौजाना जस्तो लाग्छ। अब म यदि त्यतातिर चाहिँ बुझेर यो पार्टी फुटाउन कसरी सकिँदो रहेछ, के के गर्नु पर्दो रहेछ, त्यता चाहिँ बुझ्नतिर लाग्यो कि जस्तो मलाई लागेको छ। अब अरू कुरो त के भन्नु, ऋषिजी धन्यवाद पुऱ्याइदिनु भयो, हस् धन्यवाद।
ओलीको म त्यति क्यालकुलेट गर्ने मान्छे होइन। अनसनकै अस्ति उहाँले बोल्नुभएको कुरा यो माथिमा प्रतिवेदन के के मलाई त्यति थाहा छैन, त्यो पुरा गर्ने र डाक्टर केसीज्यूको अनसनलाई चाहिँ गर्ने कुरामा भएर त्यो सबै माग पुरा गर्नुपर्छ भन्ने पक्षमा जाँदा ओलीज्यूले भन्नुभयो अरे भने पत्रिकामा आएको कुरा हामीले त्यहाँ बोलेको सुने होइन। हेर्नुहोस् देउवाजी, अनसन बस्दैमा सबै माग पुरा हुन्छ, अनसन बस्दैमा सबै माग पुरा हुन्छ भने म पनि बस्छु, तपाईँ राजीनामा दिनुहुन्छ? म त झन् मृगौला फेरेको मान्छे, 3 दिनभन्दा टिक्दिनँ, 3 दिनपछि जान्छु, 3 दिनमा माग पुरा गर्नुहुन्छ, तपाईँ राजीनामा गर्नुहुन्छ? यो कस्तो विडम्बना हो? ठिक छ, राम्रा कुरा पनि छ, अनसन बस्नु भएको राम्रो छ, नराम्रो छैन, तर व्यक्तिवादी प्रवृत्तिले यो भएन त्यो भएन भन्दा भोलि जे पनि हुन्छ। भोलि चाहिँ हाम्रो देवी गेवालीजी जित्नु मैले जित्नु पर्थ्यो चुनाव भएन अनसन बस्दिनु होला, मर्न लाग्नु होला, के गर्ने? रेणु दाहालजीलाई चाहिँ हटाइदिने। त्यसैले अनसन बस्नुपर्छ, अनसन बसेर माग पुरा पनि गर्नुपर्छ, तर ती पुरा नहुने माग पुरा हुन सक्दैन। यदि त्यस्तो हो भने म पनि बालुवाटारमा बस्छु, तपाईँले राजीनामा गर्नुपर्छ, हुन्छ? हस् त, धन्यवाद। भएन।
त्यस्तो धेरै विस्तृत केही भन्नु छैन। मुलुकमा गाई जात्रा हरेक साल मनाइरहेका छौँ हामीले, हामी हास्य कलाकारले। तर अब आजकल हास्य व्यङ्ग्य जुन हामी प्रस्तुत गर्छौँ त्यो अत्यन्त निरस हुँदैछ मेरो विचारमा। निरस यस अर्थमा कि पहिला पहिला 46 सालभन्दा अगाडि शासन व्यवस्था एकदमै कडा थियो, वाक स्वतन्त्रता थिएन। तपाईँले आफ्ना अभिव्यक्तिहरू निर्वाध रूपमा व्यक्त गर्न सक्नुहुन्थेन। त्यति बेला छुट्टै महत्त्व थियो। 46 सालपछि एउटा अर्को फ्रेज आयो, त्यो अर्ध प्रजातन्त्रको फ्रेज थियो, जो चाहिँ प्रजातन्त्र नेताहरूको लागि मात्र आएको थियो र वाक स्वतन्त्र थिएन। वास्तवमा अन्य मान्छेलाई बोल्न त्यति पूर्ण रूपमा छुट थिएन। तर अब अहिले बिस्तारै बिस्तारै हामी प्र्याक्टिसमा आइसक्यौँ। अब चाहिँ लगभग सबैले यो बोल्ने स्वतन्त्रतालाई उपभोग गरिरहनु भएको छ, हामी पनि गरिरहेछौँ। र यो बोल्ने क्रममा चाहिँ अब के छ भने सबैले अब आजकल फेरि यो सामाजिक सञ्जाल यस्तो भएर आएको छ कि हरेक कुराहरू व्यङ्ग्यात्मक कुराहरू अब सबै व्यङ्ग्यकर्मी भइसक्यो, सबै पत्रकार भइसके।
म गाई जात्रामा होइन, रिपोर्ट
र त्यो अवस्थामा हामी हास्य व्यङ्ग्यकर्मीहरूको गाई जात्रा त्यति अब एक त प्रतिस्पर्धा भयो र सामान्य मानिससँग पनि प्रतिस्पर्धा गर्नुपर्ने भयो। तपाईँले लेखेका एउटा केही कुराहरू फेसबुकमा आएका केही कुराहरूसँग मिल्छ भने तपाईँको अभिव्यक्ति कोहीसँग अर्कोसँग मेल खान्छ। र अनि अब आजकल त यति धेरै भइसकेको छ कि अनि सबैजना हास्य कलाकार, सबैजना व्यङ्ग्य कलाकार, सबैजना पत्रकार, सबै नेता, मलाई लाग्छ कि हामी नेपालमा यो विकास भएकै सञ्चार क्षेत्रमा हो। यो हामीले प्रजातन्त्र पुनर्स्थापनापछि सबैजना हामी सबै नेता, सबै पत्रकार, सबै कलाकार व्यङ्ग्यकर्मी भएका छौँ। त्यस कारणले गर्दाखेरि म यसमा खासै अहिले हामी कमजोर परेको कारण त्यो पनि हो। र गाई जात्राको चाम पनि पहिलाभन्दा बिस्तारै कम पनि भएको छ। मैले मेरो साथीहरूलाई पनि भनेको छु, अब हामीले बिस्तारै पुस्ता हस्तान्तरण गर्नुपर्छ। हामीले जसरी राजनीतिमा चाहिँ व्यङ्ग्य हान्छौँ, खोइ तिमीहरू मात्रै गरेर नि तिमीहरूले अर्को पुस्तालाई नदिने भने जस्तै गरेर अब हाम्रो पनि यो धेरै वर्ष भइसक्यो, 20 वर्ष 25 वर्ष भइसक्यो। किरण दाईहरूको त त्योभन्दा अगाडिदेखिको इतिहास छ, सिनियर दाईहरूको। अनि 25-30 वर्षपछि हामी पनि अर्को पुस्तालाई हस्तान्तरण गर्दैनौँ। र हामी आशा चाहिँ के गर्छौँ, नेताहरूले चाहिँ तिमीहरूले चाहिँ किन हस्तान्तरण नगरेको पुस्तालाई, यो यङलाई किन नदिएको भन्छ। त्यस कारण अब हाम्रो पनि बेला आएको छ कि अब नयाँ यङ जेनेरेसनहरू आओस्, हास्य व्यङ्ग्यलाई नयाँ शैलीले लैजाओस् भन्ने हाम्रो काम छ। म पनि बिस्तारै यसबाट पन्छिने क्रममा छु, किनभने अब धेरैवटा मिडियाहरू आइसकेका छ, धेरैवटा अप्सनहरू छ, अब त्यतातिर लाग्नुपर्छ र नयाँ पुस्ताहरूले यसमा आएर, जस्तो अहिले कति मेरो छोराहरूले गाईजात्रा खासै इन्जोय गर्दैनन्, किनभने जुन गाईजात्रा हामी जुन शैलीमा प्रस्तुत गरिरहेका छौँ त्यो परम्परागत शैलीमा, त्यसमा हामीले केही पनि परिवर्तन गर्न सकेका छैनौँ। त्यही एउटा प्यारोडी, त्यही दुईवटा प्रहसन अनि त्यही यो यही चिजहरू यही मिक्सर बनाएर हामीले धेरै वर्षदेखि त्यही मिक्सर भइरहेछौँ पब्लिकलाई, सायद त्यस कारणले गर्दाखेरि पनि चाम अलिक कम भएको होला। अब म धेरै बोल्न चाहन्न, मेरो अर्को अब मेरो कन्टेन्टको बारेमा भन्दा मेरो कन्टेन्ट चाहिँ अब म हरेक वर्ष प्रधानमन्त्रीको क्यारिकेचर नै म गर्छु र प्रधानमन्त्रीलाई केन्द्रबिन्दुमा राखेर गर्छु।
आज यसपटक गाई जात्रा के छ कन्टेन्ट त?
अस्तिको पटक पनि कमरेड प्रचण्ड हुनुहुन्थ्यो के अरे, उहाँ प्राइम मिनिस्टर हुँदाखेरि उहाँकै बारेमा मैले गरेको थिएँ। यो पटक पनि शेरबहादुर देउवालाई केन्द्रबिन्दुमा राखेर मैले प्रहसन निर्माण गरेको छु र त्यो कस्तो बनेको छ त्यसो चाहिँ अब गाईजात्रा त्यहाँ हेर्न आउनु होला। तर त्यो यो प्रसङ्गभन्दा अलिक बाहिरको प्रसङ्ग चाहिँ के भनिदिन चाहन्छु, सानो मिलाएर, त्यति तयारी त छैन। नेपाल र भारतबीच क्रिकेट खेल हुन लागेको छ, फाइनलमा पुगेछन् दुईवटा टिम, हाम्रो युवा टिम र भारतीय टिम। अनि त्यसपछि त्यो गेम भारतमा हुन आँटेछ, त्यो बारेमा नेताहरूको प्रतिक्रिया, फाइनल गेम सब मान्छे एक्साइटेड, स्टेडियममा भरिभरा हुने अवस्था र घर घरमा चर्चा परिचर्चा, भारत र नेपालको फाइनल आज क्रिकेटमा, त्यो पनि पहिलो पटक। अब यस्तोमा केपी ओलीलाई सोधियो, यो भारत र नेपालको जुन क्रिकेट हुन गइरहेको छ त्यसलाई कसरी हेर्नु भएको छ?
कसरी हेर्ने? टिभीमा आएपछि टिभीमा हेर्ने।
होइन होइन, मतलब तपाईँले यो खेल कस्तो लाग्छ तपाईँलाई, यसलाई कसरी लिनु भएको छ यसलाई?
हेर्नुहोस्, यो नेपाल र भारतको जुन क्रिकेट हुन गइरहेछ त्यो असंवैधानिक छ। म भन्छु त्यो खेललाई रोक्नुपर्छ। जबसम्म 1950 को त्यो सन्धि खारेज हुँदैन तबसम्म यो खेल खेल्ने हुँदैन।
यो कस्तो अचम्मको कुरा भयो, 1900 यो सन्धि र यो खेलको के कुरा फरक छ?
किन छैन? त्यो सन्धि अनुसार नेपालले कुनै पनि प्रकारको हतियार उठाउन, हतियार किन्न पऱ्यो भने भारतसँग सल्लाह गर्नुपर्छ। भोलि त्यो क्रिकेट खेल्दाखेरि झगडा होला, टाउको फुट्ला, नेपालीहरूले त हतियार उठाउनै पाएको पहिले उनीहरूलाई सोध्नु पऱ्यो। त्यस कारण पहिले यो क्यान्सल गर्नुपर्छ सन्धि, अनि मात्र खेल्नुपर्छ क्रिकेट।
त्यसपछि पालो आयो शेरबहादुर प्रचण्डको, प्रचण्डलाई सोधियो यो क्रिकेटको कसलाई के गर्नुहुन्छ?
यो वास्तवमा असाध्यै राम्रो चिज हो। नेपाल र भारतको जुन प्रकारको सम्बन्ध छ त्यो सम्बन्धलाई अझै गाढा गराउँछ जस्तो मलाई लाग्छ यसले। तर म अझ के भन्न चाहन्छु भने हाम्रो जुन प्रकारको यो भू बनोट छ, हाम्रो भौगोलिक बनावट जुन प्रकारको छ त्यो हिसाबले चाहिँ म वास्तवमा के भन्न चाहन्छु भने यो जुन यो क्रिकेट खेल्दा हामीले भारतसँग मात्र खेल्दा एक पक्षीय जस्तो पनि भयो। यो फाइनल खेल चाहिँ नेपाल भारत चिन तिनै देशबिच गराउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब त्यसपछि शेरबहादुर देउवा, उहाँको चाहिँ भनाइ के छ भने
तर यो क्रिकेटहरूलाई किन खेल्न बनायो कि त्यसका बारे क्रिकेट खेल्न हुन्छ के भन्नलाई? र जब तपाईँले क्रिकेट खेल्ने भनेर जब टिभी पठाइसक्नुभयो बाबा फाइनलै पुगिसकेको छ। यो अवस्थामा म चाहिँ खेलाडीलाई के भन्न चाहन्छु भन्नलाई, तपाईँ अब हामी नेपालीले म्याक्सिममभन्दा म्याक्सिमम हानेको चौकासम्म हाने छक्का चाहिँ हान्नु हुँदैन। हेर्नुहोस्, त्यो दुई देश बिचको सम्बन्धै बिगार्ने गरी छक्का चाहिँ नहाल्नु, छक्का उनीहरूलाई हान्न दिनु होला, हामी चौकामै चित्त बुझाउनु पर्छ जस्तो लाग्छ मलाई।
Thank you very much, धन्यवाद।